अमेरिकामा बसोबास गर्ने एकजना नेपालीले जहाज बनाएर त्यसको सफल उडान समेत भरेका छन्। अमेरिकी सरकारको हवाई सेवा विभागमा नेपालीले बनाएको जहाज सूचीकृत भएर उडान अनुमति समेत पाइसकेको छ। आफैले बनाएको जहाजबाट अमेरिकी आकाशमा उडान भरेर नेपालको नाम उचो बनाउने प्रतिभा हुन् प्रमोद रेग्मी। काठमाडौँमा हुर्केका र पढेका प्रमोद रेग्मी 23 वर्षको उमेरमा 2054 सालमा अमेरिका पुगेका थिए। पेसाले सुरुमा इन्जिनियर रहेका प्रमोदलाई सानैदेखि पाइलट बन्ने रहर थियो। अमेरिकाको अरिजोना राज्यको फिनिक्स सहरका स्थायी निवासी प्रमोदले पाइलट कोर्स पनि पुरा गरेर उडान भर्ने पाइलटको लाइसेन्स समेत प्राप्त गरे। पाइलट लाइसेन्स बनाएर जहाज उडाउन सुरु गरेपछि प्रमोदको मनमा जहाज नै बनाउने हुटहुटी सुरु भयो। सानैदेखि जिज्ञासु र मेहनती स्वभावका प्रमोदलाई जोखिमयुक्त काम गर्न र नयाँ नयाँ सिर्जना गर्न निकै मनपर्छ। त्यसकै उपजमा उनले आफ्नै ग्यारेजमा 1.5 वर्ष लगाएर जहाज बनाएर अमेरिकी आकाशमा उडाएर पनि देखाए। प्रमोद काठमाडौँ स्थित बालाजुमा जन्मिएका हुन्। तरुण माविबाट SLC, Balaju School of Engineering and टेक्नोलोजीबाट आधारभूत प्राविधिक शिक्षा र त्रिचन्द्र कलेजबाट बीएसम्म अध्ययन गरेपछि थप अध्ययनको लागि प्रमोद अमेरिका प्रस्थान गरेका हुन्। अमेरिका पुगेपछिका सुरुका दिन निकै सङ्घर्षपूर्ण बिते। इन्जिनियरिङ पेसा चल्दै गर्दा उनले पाइलट कोर्स पनि पुरा गरे र लाइसेन्स पनि लिए। जहाज उडाउँदै गर्दा प्रमोदको मनमा आफैले बनाएको जहाज उडाउन पाए कस्तो होला। उनले आफैले जहाज बनाउने अठोट लिए। प्रमोदको अठोट यति कठोर भइदियो कि त्यो पुरा गर्नका लागि पर्याप्त आर्थिक स्रोत र प्राविधिक सामग्री सबैभन्दा ठुलो चुनौती भएर उभियो। त्यसमाथि अध्ययन, अनुसन्धान र कठिन परिश्रमको कुरै छाडौँ। तर आँटेपछि गरिछाड्ने स्वभावका प्रमोदका लागि पैसाको जोहो पनि हुँदै गयो। प्राविधिक सामान पनि अमेरिका र अन्य देशबाट जुटाउँदै जुटाउँदै जहाजको आकार पनि दिँदै गए। प्रमोद भन्छन्, आफ्नो देशमै यो काम गरेर देखाउने दिन कहिले आउला। 1.5 वर्षसम्म सम्पर्कविहीन जस्तै भएर प्रमोदले।